सबैजनालाई सेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू। आज मेरो पृष्ठभूमिमा हुनुहुन्छ आदरणीय गायक पूर्ण कुमार काम्बाङ र गायिका मनुषा काम्बाङ। उहाँहरू चाहिँ हङकङ आउनु भएको छ। तपाईँहरूलाई म आज टेम्पल स्ट्रिट घुमाउन लाग्छु ल। यही हो टेम्पल स्ट्रिट। यहाँ मेरो फुपू हो खास चाहिँ, अनि उहाँ मेरो फुपाजु र हामी टेम्पल स्ट्रिट घुम्दैछौँ। यो टेम्पल स्ट्रिटमा चाहिँ यो फास्टफुडहरू होइन, संसारभरिको विभिन्न टेस्टहरू छ है यहाँनिर। अब जस्तो अब हाम्रो पानीपुरी पुरी टाइपको चिजहरू पनि होइन, हेर्नु न। अनि मासु मांसहरू, यो चाहिँ किनभने यो हाम्रो नेपाली रेस्टुरेन्टले नै चलाएको हो मनोकामना। अनि यसमा चाहिँ तर अब यहाँनिर चाहिँ यो अब टाँसिने किरा, अक्टोपस माछा। यहाँनिर छ यो परिकारहरू, यो कुन देशको हो यो भाषा त म पनि बुझ्दिनँ है। अनि यहाँनिर उनीहरूको रहेछ। अनि त्यस्तै अब यतातिर त्यही अनुसारले छ है। यहाँनिर चाहिँ अब यो टेम्पल स्ट्रिटमा म भिडियो उता फर्काउँ। फुपू फुपा, तपाईँहरू अहिले हङकङ भिजिट गर्दै गर्नुभएको कति भयो? 2 महिना भइसकेछ। ल बल्ल तपाईँहरूलाई भेट्नु पाएँ, खुसी लाग्यो। ल आउनुहोस्, हिँड्दै घुम्दै जाउँ। हिँड्दै हिँड्दै जाउँ होइन। अनि यो हेर्नु न, यो हेर्नु न कलात्मक घरहरू होइन। अनि यस्तो यस्तो टाइपले बनाएको।
सहर मध्येमा पुरानो घरहरू
यो चाहिँ जोर्डन भनेको पुरानो पुरानो
जोर्डन भनेको सबैभन्दा ठुलो हङकङको ठुलो बजार अरे नि त यो सहर।
यो रेसिडेन्सियल एरियाको हिसाबले चाहिँ ठुलो बजार। अनि ल आउँ यता, यो चाहिँ भित्रासहरू
ए
हेर्दै हिँड्नु न, भित्रास। अनि यो अन्डा उसिनेको होइन, बा भित्रास है, हेर्नु न तौले जस्तो छ होइन। अनि यस्तो छ खानेकुराहरू होइन, यहाँ विभिन्न किसिमको चिजबिजहरू छ। म चाहिँ त्यति साह्रो खाएको त छुइनँ, तर यसो सुँग्दै सुँग्दै हिँड्छु कि बडो मिठो लाग्छ यहाँनिर।
सुङ्गान बाँच्न त पाइन्छ नि।
अनि त्यस्तो त्यस्तो छ। अब तपाईँहरूको यहाँनिर यो टेम्पल स्ट्रिटको यो एउटा गेट छ कि यो यता, यहाँ तपाईँहरूको एउटा फोटो खिचिदिन्छु ल। एकछिन यतापट्टि जानु त।
हामीलाई यो गेटमा झारेन रहेछ नि त अघि गाडीले त्यो
ल यहाँनिर उभिनुहोस् ल, म एउटा फोटो खिचिदिन्छु।
यहाँ।
यहाँ सबैले खिच्छन्, अब हामी खिची हेरौँ न, बा गति पुगिन्छ। ल फुपूलाई एउटा आफू पो आउनु आफू। ल रेडी। अब यस्तरी पनि ल टेम्पल स्ट्रिटको गेटमा माथि गेट निकाल्नुको लागि त यस्तरी खिच्नु होला नि। ल तपाईँहरूसँग आज हामीले जोर्डनमा भेट हुनु पायौँ, खुसी लाग्यो। फुलेन्देको बाउ भनेर हेरिराख्नु हुने सबैलाई, उहाँ हुनुहुन्छ आदरणीय गायक पूर्ण कुमार काम्बाङ। तपाईँहरूले बयसमा कति सुन्नुभयो होला उहाँहरूको स्वरहरू, मैले पनि निकै सानो उमेरमा सुने, तपाईँहरूलाई भेट्नु पाएँ, खुसी लाग्यो। र तपाईँहरूसँग चाहिँ यसरी होइन बोल्नु पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो। Thank you very much. ल सेवाहरू।
खुसी लाग्यो, धेरै खुसी लाग्यो।
ल फुपू फुपाजु।